हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
संसारको कुलधामी एक हौँ, कुलको नाममा अखण्ड दीप प्रज्वलन गरौँ। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। विशेष गरी जय होस् टेलिभिजनको स्टुडियोमा विभिन्न ठाउँबाट कुलका धामीहरू उपस्थित हुने गर्नुभएको छ। कुलको पूजा विधिहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर नेपाल कुलधामी समाजबाट आयोजित भएको यो कार्यक्रममा हामीले विभिन्न ठाउँमा रहनुभएका कुलधामीहरूसँगका संवादको कुराकानी पनि जोड्दै आएका छौँ। धर्म, संस्कार र संस्कृतिलाई मध्यनजर राख्दै बुवा, हजुरबा र जिजुबाले गर्दै आएका कार्यहरूलाई निरन्तर अगाडि बढाउँदै आउनुभएको छ। कुलका धामी हुनुहुन्छ श्याम कुमार कुमार। उहाँको भनाइ के छ त? के भन्न चाहनुहुन्छ त कुलका बारेमा? गुम्ली जिल्लामा कुलको पूजा कसरी गर्ने गर्नुभएको छ, पूजा विधिहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर कुलधामीसँग गरेका संवादका कार्यक्रमहरू जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। स्वागत छ जय होस् टिभीमा।
जय नमस्कार, जय टिभीलाई धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छु हजुर।
हाल केमा व्यस्त हुनुहुन्छ?
हाल म अहिले उपचार केन्द्रकै रूपमा अहिले व्यस्त छु अहिले म।
हजुर, म उपचार केन्द्रको रूपमा कार्यरत छु भन्नुहुन्छ, कस्तो कस्तो रोगको उपचार गर्नुहुन्छ?
हजुर, मैले तपाईँको डाक्टरमा उपचार गर्दाखेरि पनि उपचार नभएका अनि झामी झाँक्रीहरूले पनि उपचार गर्दा नभएकाहरूलाई चाहिँ मैले त्यस्ताहरूलाई चाहिँ उपचार गर्ने गरेको छु। मैले गरेका कार्यहरूलाई चाहिँ अहिले निरन्तर रूपमा उपचार गरेको राम्रो भइरहेछ, सबैलाई निको भएको पनि छ। मैले अहिलेसम्म जतिपय बिरामीहरू आएका छन् उनीहरूलाई मैले निस्वार्थ तरिकाले, निस्वार्थ भावनाले उनीहरूलाई निको पार्दै आएको छु।
हजुर,
हजुर,
तपाईँ यो पेसामा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
हाल म यो पेसामा लागेको चाहिँ 20-21 वर्ष भयो। मैले निरन्तर रूपमा यही नै मैले तपाईँको पेसा तपाईँको अँगालेर दिन दुखी गरिबहरूलाई चाहिँ यस्ता बिरामीहरू भएकाहरूलाई चाहिँ कहीँ पनि उपचार नभएका व्यक्तिलाई चाहिँ मैले उपचार गरिदिइराखेको छु।
अहिलेसम्म तपाईँले उपचार गरेको बिरामी लगभग कतिजना पुगे?
लगभग भयो होला हजारौँ मान्छे पुगे होलान्, तर म यति नै भन्ने त मैले यकिन गर्न सकेको छैन।
हजुर,
आउँछन्, उपचार गर्छन्, जान्छन् होइन, उहाँ सन्तुष्ट छन्। यदि होस्,
तपाईँले अनुभव पाए अनुसार र तपाईँले उपचार गरे अनुसार तपाईँले अहिलेसम्म 100मा 100% चाहिँ कस्तो रोगको चाहिँ निको पार्नुभएको छ?
मैले चाहिँ अहिलेसम्म 100मा 100 उपचार कस्तो रोग उपचार गरेको छु भन्दाखेरि तपाईँको डाक्टरले पनि उपचार निको गर्न नसकेको एउटा बच्चालाई तपाईँको पेटमा 3टा अपरेसन गरेको, 3टा अपरेसन गर्यो तर निको भएन, घाउ पनि निको भएन, सुक्दा पेटको अपरेसन जो पत्थरीको के को भनेर चाहिँ गरेको थियो, तर त्यो निको भएन।
के को अपरेसन गरेको? पत्थरीको। हजुर।
तपाईँको डाक्टरले पनि औषधि दिँदाखेरि पनि त्यो घाउ निको भएन, सुन्निएर पेट फुलेर आउन थाल्यो। अनि त्यसपछि तपाईँको धामी झाँक्रीमा जानुभयो, धेरै ठाउँमा धाउनुभयो, तर अन्तिम अवस्थामा म कहाँ आउनुभयो, कसरी थाहा पाउनुभयो त्यो थाहा भएन मलाई। त्यति आइसकेपछि उहाँलाई मैले 3चोटि मैले त्यो बच्चा 3-6 महिनासम्म स्कुल नगएको बच्चालाई मैले उपचार 3चोटिसम्म उसलाई फुकिसकेपछि उहाँलाई निको भएर जानुभयो।
हजुर हजुर। सर, एक त तपाईँले भन्नुभयो डाक्टरले नि उपचार गरेर सक्षम नगरेको 3 पटकसम्म अपरेसन गरेको, अर्को भन्नुहुन्छ धामी झाँक्रीले पनि उपचार गर्न नसकेको।
हजुर हजुर हजुर,
कस्तो खालको रोग हो त्यो? तपाईँ डक्टरी पाटोबाट नि उपचार भएन, धामी झाँक्रीको पाटोबाट नि उपचार भएन, ज्योतिष तान्त्रिकको पाटोबाट नि उपचार भएन, तपाईँले चाहिँ कुन विधिबाट उपचार गर्नुभयो त?
मैले चाहिँ कुन विधिबाट भने आफ्नो दिव्य शक्तिको विधिबाट चाहिँ मैले उपचार गरेँ। जुन मेरो विधि छ, मेरो बेग्लै छ विधि, हेर्नुहोस् होइन।
तपाईँको विधि के तान्त्रिक विधि धामी झाँक्रीबाट परेन?
तान्त्रिक धामी झाँक्रीमा दुइटैमै पर्छ यो चाहिँ तपाईँको होइन।
हजुर।
त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने कतिपय धामी झाँक्रीहरू माताहरू हुनुहुन्छ, उहाँको अलिकति ज्ञानमा कमी होला। मैले हजुरलाई जो जो धामी झाँक्री दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई सम्मान छ, मैले त नराम्रो भन्न सोचेको छैन।
हजुर।
तर के भने तपाईँको त्यसमा तपाईँको विधिगत हुन्छ। तपाईँको त्यसमा तपाईँको आफूले कतिको ध्यान तपस्या गर्यो, कतिको ज्ञान लिन सक्यो, कतिको मन्त्र तपाईँको शक्तिशाली छ भन्ने त्यसमा तपाईँको ज्ञान हुनुपर्छ।
हजुर। हजुर। हजुर।
डाक्टरले त तपाईँको इन्डोस्कोपीले नाप्छ भने उसलाई के छ, कस्तो छ, मुटुको धड्कन कस्तो छ, के छ भनेर इन्डोस्कोपीले नाप्छ। हामी चाहिँ दिव्य शक्तिको रूपले चाहिँ हामीले चाहिँ उनको सम्पूर्ण चिज हामीले थाहा पाउँछौँ। उसको शरीरमा के भएको छ, उनको नसा हेरेर हामीले पत्ता लगाउन सक्छौँ। उनलाई बिरामी छ कि के छ कि कस्तो छ भनेर चाहिँ हामीले त्यसरी हाम्रो आफ्नो दिव्य शक्तिले चाहिँ हामीले चाहिँ उपचार गर्छौँ।
हजुर। हजुर, हजुरले शक्तिको कुरा गर्नुभयो, मन्त्र सिद्धि लगायत शक्तिको साधना गर्ने चलनहरू छ भन्ने हामीले सुन्दै आएका छौँ।
हजुर हजुर।
वास्तवमा तान्त्रिक शक्तिमा शक्तिको साधना कसरी गरिन्छ?
तान्त्रिकको शक्तिको साधना कस्तो हुन्छ भन्ने कुरा हुन्छ भने तपाईँको दुई थरीकाले हुन्छ। तपाईँको एउटा तपाईँको मसान घाटमा गएर तपाईँको त्यो चाहिँ तान्त्रिक विधि भयो। मसान घाटमा गएर साधना गर्नेलाई तान्त्रिक विधि भनिन्छ होइन।
हजुर।
तपाईँको देवी देवताको साधना गर्न पर्यो भने कुनै ठाउँमा घना जङ्गलमा जाने अथवा गुफामा जाने हो, त्यस्तो ठाउँमा साधना गर्नेलाई चाहिँ तपाईँको देवी देवताको साधना गर्ने त्यसलाई भनिन्छ।
हजुर।
हेर्नुहोस्,
तान्त्रिक विधिको साधना जुन मसान घाटमा गर्ने साधनालाई चाहिँ कसरी गरिन्छ त?
मसान घाटमा जाँदाखेरि साधना तपाईँको कस्तो हुन्छ भने रातको 12 बजे मसान घाटमा जाने, मसान घाटमा गएर तपाईँको पूजापाठ दिएर अथवा ध्यान तपाईँको मसानलाई पूजा दिने, तपाईँको मसानलाई पूजा दिने।
के को पूजा दिने?
पहिला सुरुमा त आफूले ध्यान गर्नु पर्यो, ध्यान मग्न भएर उसलाई जप पाठ गर्न पर्यो। अनि त्यसपछि ऊ अगाडि आइसकेपछि उसले रातको 12 बजे, ठिक रातको 12 बजे गएर मसान घाटमा गएर एकल काटे भएर तपाईँको एक निराह गरेर तपाईँको ध्यान तपस्या गरिसकेपछि अनि मात्रै ऊ प्रसन्न हुन्छ। त्यसमा तपाईँको धेरै शक्ति चाहिन्छ।
कस्तो शक्ति चाहिन्छ?
तपाईँको त्यसमा मन डराउनु भएन तपाईँको, है। मन डरायो भने त तपाईँको उही खत्तमै भयो।
हजुर।
अब उसको मन एकदम बलियो तगडा हुनु पर्यो। तपाईँको उसको मन्त्रले तपाईँको त्यो एरियाभित्रमा, आफू बसेको एरियाभित्रमा कुनै पनि शक्तिले उसलाई छुन नसकोस्, हो त्यो हिसाबले जानुपर्छ। अनि मात्रै मन्त्र सिद्धि हुन्छ तपाईँको, नत्र मन्त्र सिद्धि गर्न धेरै गाह्रो छ।
हजुर।
यो सजिलो पनि छैन, डेन्जर छ तपाईँको एकदम।
हजुर। तपाईँले अहिलेसम्म कतिवटा मन्त्रहरू चाहिँ सिद्धि गर्नुभयो त?
मैले त तपाईँको अहिलेसम्म मैले 3टा मन्त्र सिद्धि गरिसकेको छु।
तिनवटा?
हजुर।
कुन कुन?
एउटा चाहिँ मैले तान्त्रिक विधिबाट गरेँ मैले, एउटा देवीको गरेँ मैले, एउटा तपाईँको यक्षिनीको गरेँ मैले।
हजुर। सर, तपाईँ एक त कुलको धामी हुनुहुन्छ होइन, तान्त्रिक विद्याहरू पनि गर्नुभएको छ।
हजुर हजुर।
तपाईँलाई यो तान्त्रिक विद्या सिक्ने इच्छा आकाङ्क्षा चाहिँ कहाँबाट आयो, कसरी आयो?
यो चाहिँ तपाईँको कस्तो हुन्छ भने पहिला सुरुमा त यो तपाईँको तन्त्र मन्त्र भन्ने मलाई पनि अलिकति त्यसमा चाहिँ ज्ञान थिएन। हेर्नुहोस्, तब कसरी भयो म रिसर्च गर्दै गएँ।
हजुर।
हेर्नुहोस्, यो तपाईँको भूत प्रेत देवी देउताली छन् कि छैनन् भनेर म आफै रिसर्च गर्न खोजेँ। हेर्नुहोस्, आफै रिसर्च गर्दा गर्दाखेरि तपाईँको यो भूत प्रेत सम्पूर्ण चिज हुने रहेछन्।
हजुर।
हो, त्यसको विश्वास गरेर म चाहिँ यो तपाईँको ध्यान तपस्या ज्ञान बुद्धि लिने तर्खरमा गएँ। हेर्नुहोस्,
यो भूत प्रेत देउरी देउलाली भनेको चाहिँ यो के हो? भूत भनेको के हो, पिचास भनेको के हो, यसलाई अर्थ चाहिँ कसरी लागिन्छ?
तपाईँको भूत भनेको कस्तो भन्नुहुन्छ भने तपाईँको अकालमा मृत्यु भएको, अकालमा मृत्यु भएर तपाईँको खाना नपाएर यताउता डुल्ने होइन, हो तिनीहरूलाई चाहिँ भूत भनिन्छ तपाईँको।
हजुर। पिचास।
पिशाच भनेको कस्तो हुन्छ तब पिशाच भनेको कस्तो हुन्छ भने जस्तै अब कसैले मार्यो, कसैले झुन्डेर मर्यो, तिनीहरू भनेको चाहिँ पिशाच, अकालमा मृत्यु भएको। तपाईँको जस्तै घर लडेर मरेका मान्छे होइन, गाडीले किचेर मरेको मान्छे, त्यस्ता इत्यादि तपाईँको तिनीहरूलाई चाहिँ पिशाच भनिन्छ।
हजुर। तपाईँ एउटा कुलको धामी हुनुहुन्छ, तपाईँलाई कुल देवता चाहिँ कति वर्षमा आयो?
मलाई कुल चाहिँ तपाईँको लगभग मलाई 20 वर्षदेखि नै आयो मलाई।
20 वर्ष।
हजुर, 20 वर्षको उमेरदेखि मलाई कुल आए।
हजुर।
मलाई चाहिँ म चाहिँ फल्ना हुँ भनेर चाहिँ मलाई जहिले पनि अब काम्ने, उफ्रिने बनाउने, कहिले सपना देखाउने, कहिले नाग देखाउने, कहिले कहीँ घुम्न गएको देखाउने, कहिले कहिलेको फुलहरू देखाउने, त्यस्ता अनेक हुन थाले। अनि त्यसपछि यो के हो भन्दाखेरि केरकार गर्दाखेरि चाहिँ म यो कुल हुँ भनेर चाहिँ बताएपछि, कम्पा आइसकेपछि, बकपत्र भइसकेपछि अनि मात्रै यो म कुल हुँ भनेर भन्न आएको।
हजुर, कम्पा आयो। हजुर। हजुर। तपाईँलाई कुल आउनुभन्दा अगाडि तपाईँको वंशमा कुलको धामी को थिए?
हजुर। मेरो कुलको धामी मेरो दाजुभाइ हुनुहुन्थ्यो।
दाजुभाइ भन्नाले मेरो बुवाको दाजुभाइ उहाँहरू हुनुहुन्थ्यो, बुढापाकाहरू हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो कुलको धामी चाहिँ।
हजुर। तपाईँलाई कुलदेवता हो भनेर प्रमाणित कसरी गरियो?
यो कुलको धामी प्रमाणित गर्नको लागि तपाईँको पहिला सुरुमा मेरो शरीरमा कम्पा दिएपछि कुलको धामीले सोध्यो, तिमी को हौ त?
हजुर।
तिमी कुल हो कि कुलेनी हो कि नाग हो कि नागिनी हो कि अङ्किनी हो कि डङ्किनी हो कि को हो भनेर केरकार गर्दाखेरि चाहिँ म फल्ना हुँ भनेर चाहिँ आयो।
हजुर। हजुर।
हो, त्यसरी कुलको पत्ता लाग्यो।
हजुर।
हेर्नुहोस्,
वंशकै सबैभन्दा ठुला देवता र वंशकै सबैभन्दा राजा कुल देवतालाई मान्दै आएका छौँ र कुल बिना नै हाम्रो कुनै पनि कार्यहरू सफल हुँदैन। कुल देवता मान्नै पर्छ भन्ने हाम्रो परम्परा पनि रहेको छ। वास्तवमा यो कुल देवता भनेको के हो? कुल देवताको अर्थ चाहिँ के लाग्छ?
कुल देवता भनेको के हो भने भन्नुहुन्छ भने तपाईँको यो देवीबाट उत्पन्न हुन्छ। तपाईँको देवी जुन अब कुनै बेला यो मानव शरीरबाटै तपाईँको देह त्याग भएर तपाईँको देवीको रूपमा गएका हुन्छन्।
हजुर। हजुर। हजुर।
तिनीहरूलाई खाना दिन पर्यो, लाउन दिन पर्यो।
हजुर।
त्यो गरिसकेपछि तपाईँको उनीहरू हाम्रो जुन आसपासमा, घरको आसपासमा उनीहरू खेल्न आउँछन्, डुल्न आउँछन्, होइन? उनलाई खाना दिएन भने कहिले डराउनु दिने, कहिले चाहिँ तपाईँको डाङ्गा डुङडुङ गर्न आउने, हाँस्ने, कराउने गर्छन् तिनीहरू।
हजुर। हजुर।
हो, तिनीहरू कस्तो रूपले हुन्छ भने यिनीहरू देवी हुन् भनेर हामीले सम्झिनु पर्यो।
हजुर।
घरको अङ्गरक्षक हुन्छन् उनीहरू कुलदेवता भनेको। हो, त्यो कारणले गर्दाखेरि तपाईँको कुललाई हामीले यसरी मनाउनुपर्छ कि तपाईँको उनलाई थानी लाउन पर्यो, ल म यो कुल हुँ, ल उनलाई म पूजापाठ दिन्छु, यति समयभित्रमा म पूजापाठ दिन्छु, बलि दिन्छु भनेर उनलाई मनाइसकेपछि त्यही नै हुन् कुल तपाईँको।
के कुल देवतालाई बलि नै दिनुपर्छ र?
कतिपय ठाउँमा तपाईँको बलि नै दिनुपर्छ भन्ने छैन। कसैको तपाईँको दुधे मस्टा हुन्छन्, होइन, रुमल मस्टा हुन्छन्। त्यो हरेकको आफ्नै विधि हुन्छ। हेर्नुहोस्, आफ्नै कुलहरू हुन्छन्, आफ्नै जात जातिमा हुन्छ कुल। हो, त्यही विधि अनुसारले, त्यही विधि विधानले तपाईँको कुल पूजा गरिन्छ हामीले।
हजुर। कुल देवता मान्दा र नमान्दा चाहिँ के के हुन्छ त?
हजुर। अब यदि तपाईँको आफ्नो बाउ बाजेदेखि लिएर मानिआएको चलन चल्तीलाई कुनै पनि अब धामी मर्यो, बाउबाजेहरू मर्यो, अकालमा मृत्यु भयो, तिनीहरूलाई पूजापाठ दिएन भने चाहिँ आफ्नो वंशनाश हुने कारण त्यसरी हुन्छ। हेर्नुहोस्, उनी खाना दिन पर्यो, लाउन दिन पर्यो, उनलाई हरेक चिज दिन पर्यो, अनि पो कुल खुसी हुन्छ त।
हजुर। हजुर। हजुर।
अब उनलाई केही दिएकै छैन, बाबुबाजेले दिइरहेका छन् खानेकुरा त खुसी बनाएर आफ्नो परिवारलाई सुखी बनाएका छन् भने उनलाई खाना दिएन भने त उनले त विध्वंस गर्ने भयो। हो, त्यो कारणले पूजापाठ हामीले चाहिँ कुल पूजा गर्नुपर्छ।
हालसम्म तपाईँ विभिन्न तान्त्रिक विद्याबाट बिरामीको उपचारहरू पनि गर्दै आउनुभएको छ र साथै तपाईँ एउटा कुलको धामी भएको नाताले पक्कै पनि तपाईँले कुल देवताहरू उतार्दै पनि आउनुभएका होला, होइन? थाहा नभएको कुललाई कसरी उतार्न सकिन्छ र थाहा नभएको कुल पूजा कसरी गर्न सकिन्छ? कुल देवताको नाम थाहा नै छैन, वंशमा बुवा हजुरबा जिजुबादेखि कुल देवता मानेकै छैनन्, तर हामी ज्योतिषबाट हेराउन जान्छौँ, तान्त्रिक गुरुहरूबाट हेराउन जान्छौँ, तर तपाईँको वंशमा कुलदोष छ, कुलको चित्त बुझाउनु भन्नुहुन्छ। यस्तो अवस्थामा हामीले कुलको पूजा कसरी गर्ने र त्यो कुलदोष कसरी हटाउन सकिन्छ?
हामीले चाहिँ यो कुलदोष कसरी हटाउन सकिन्छ भन्ने कुरा गर्नुहुन्छ भने तपाईँको पहिला सुरुमा त जुन व्यक्तिलाई कुल आएको छैन, जुन व्यक्तिको घरबार विहीन छन्, सबै बिग्रिएर गइरहेको छ, घर परिवारहरू सबैको आम्दानीको स्रोत छैन, कुरामै केही छैन भने पहिला सुरुमा हामी धामी बस्छौँ।
हजुर।
हेर्नुहोस्, धामी बसिसकेपछि तपाईँको के हुन्छ भनेपछि हामीले सम्पूर्ण देवी देउराली तपाईँको बाई बतासदेखि लिएर सम्पूर्णलाई बोलाउँछौँ, आमन्त्रण गर्छौँ।
हजुर।
आमन्त्रण गरिसके उनको शरीरमा प्रवेश हुन्छ, कम्प दिन सुरु गर्छ।
हजुर।
कम्प दिइसकेपछि हामीले बकपत्ता खुलाउँछौँ।
हजुर।
बकपत्ता खुलाएपछि तपाईँको यो के हो त, तपाईँको यो कुल हो कि अथवा देवी हो कि देउराली हो कि को हो त भन्ने हामीले त्यसमा छुट्याउँछौँ। अनि त्यसपछि हामीले काटा कोइरान गराउँछौँ। त्यसलाई काटा कोइरान गराइसकेपछि तपाईँको के हो त भन्नु खोज्नुहुन्छ भने अब तपाईँको उसले चाहेको के के छ त, उसलाई पूजापाठ के चाहिन्छ त, धुप कति बत्ती कति जोड खान्छ, बत्ती कति जोड खान्छ, होइन, के गर्दा खुसी हुन्छ त भनेर चाहिँ हामीले उनलाई चाहिँ प्रष्ट रूपले चाहिँ सोध्नुपर्छ।
हजुर। यो त तपाईँले शरीरमा कम्पा आउने, कुल देवता आउनेको व्यक्तिबाट गर्नुहुन्छ, कसैको शरीरमा कम्पै आउँदैन,
हजुर हजुर।
त्यो वंशमा कुलदेवता के हो थाहा नै छैन। अब कुलको पूजा कसरी गर्ने, थाहा नभएको कुललाई पूजापाठ कसरी गर्ने र कम्पै नआउने मान्छेलाई कसरी सिकाउनुहुन्छ त?
तपाईँको यो कुलदेवता थाहै नहुने, कम्पै नदिने र चाहिँ हामीले के गर्छौँ भने तपाईँको पहिला सुरुमा त हामीले उहाँ जुन अकालमा मृत्यु भएका वायुहरूलाई चाहिँ हामीले पन्छाउँछौँ। वायुहरूलाई पन्छाइसकेपछि कोही काँचो पिसाच होलान् होइन, अब तिनीहरूलाई चाहिँ सम्पूर्णलाई हामीले बोलाएर आह्वान गरेर उनलाई हामीले पन्छाइसकेपछि अनि त्यसपछि उनलाई चाहिँ कम्प दिन सुरु गर्छ, म फल्ना हुँ भनेर।
हजुर।
अनि त्यसपछि हामीले त्यो उनलाई बोलाएपछि उनको शरीरमा कम्प दिन सुरु गर्छ। कम्प दिइसकेपछि तपाईँको ल म फल्ना हुँ, म यो काँचो वायु भन्ने आउँछ कि, अथवा म देवी हुँ भन्ने आउँछ कि, कति खपर मस्टा भनेर आउँछ कि, कति रोमल मस्टा भनेर आउँछ कि, हो त्यसरी हामीले छुट्याउन सक्छौँ।
हजुर।
हामी
तपाईँको वंशमा कुलको पूजा पाठ कसरी गर्नुहुन्छ?
कुलको पूजा चाहिँ वर्षको हरेक वर्ष वैशाख पूर्णिमाको दिनमा गर्छौँ हामीले चाहिँ कुल पूजा चाहिँ। र अनि दसैँमा पनि हामी कुलको पूजा गर्छौँ। मेरो चाहिँ
विजय दशमीमा तपाईँहरू कुल पूजा गर्नुहुन्छ,
विजय दशमीमा पनि हामी कुल पूजा गर्छौँ।
कसरी गर्नुहुन्छ सर? विजय दशमी दुर्गाको पक्षमा कुलको पूजा कसरी गर्नुहुन्छ?
हामीले चाहिँ तपाईँको अष्टमीको दिनमा चाहिँ अष्टमीको दिन पारेर हामीले चाहिँ कुललाई पूजा गर्छौँ। हामीले चाहिँ त्यसमा चाहिँ विधिगत रूपले चाहिँ हामीले कुललाई पूजा गरेर मनाएर हामीले भोग बलि दिएर हामीले पूजापाठ गरेर मनाएर आउँछौँ।
हजुर। तपाईँहरूको वंशमा कुलको पूजापाठ गर्ने विधि विधान्त र त्यो बलि प्रथाको बारेमा स्पष्ट भनिदिनुहोस् न।
यो विधि विधानको प्रथा कस्तो छ भने जुन कुलको धामी जुन हुन्छ, मूल धामी जुन हुन्छ तपाईँको, मूल धामीले तपाईँको सबै चिज हामीले लिएर जान्छौँ। हामीले चाहिँ बलि दिने के के छ त, बोका छ कि भाले छ कि के छन् त, हो त्यो हामीले चाहिँ त्यहाँ गएर मूल धामीलाई हामी दिन्छौँ। मूल धामी दिइसकेपछि मूल धामीले नै उहाँले बलि दिनुहुन्छ। बलि दिएपछि हामीले चाहिँ त्यो पूजापाठ गरेर सम्पूर्ण दिइसकेपछि एक दिन हामी व्रत बसेर चोखो निधि गरेर सफा लुगा लगाएर चोखो लुगा लगाएर हामी चाहिँ एक दिन अगाडि नै त्यो पाठ पूजा गर्ने हो भनेर चाहिँ हामीले कुललाई चाहिँ सम्झेर कुलवायुलाई सम्झेर हामी त्यसरी पूजापाठ गर्छौँ।
हजुर। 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 तपाईँले अहिलेसम्म कतिवटा दिवाली चलाउनु भयो?
अहिलेसम्म त मैले 4-5 वटा नै चलाइसकेँ मैले।
हजुर।
अनि त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने चाहिँ कोही तपाईँको दाजुभाइ बित्यो भने हामीले त्यसमा कुल पूजा चल्दैन, सबै बन्द हुन्छ।
हजुर।
उनको चोखो नभएसम्म के भने तपाईँको नयाँ वर्ष आउनु पऱ्यो कुल पूजा चलाउनलाई, नयाँ वर्ष नआइकन कुल पूजा चल्दैन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि कुलहरू चाहिँ कुललाई मान्नको लागि दाजुभाइमा जुठो पऱ्यो भने चाहिँ हामीले कुल मान्न सकिँदैन।
कुल देवतासँग वायु देवता पनि हुन्छन्।
बाहिर त हुन्छन्।
हजुर। तपाईँको वंशमा चाहिँ कुल देवता सँगसँगै वायु देवता मान्ने चलन छ कि छैन?
हाम्रोमा वायु देवता मान्ने चलन छ। तपाईँको हरेक वर्षको तपाईँको मङ्सिरमा हामीले वायु देवतालाई पूजा गर्छौँ, हामीले छुट्टै धार दिन्छौँ, हामीले वायु पूजा गर्छौँ। अनि त्यसपछि घुमे मण्डली सिमे भूमिलाई झाँक्रीहरूलाई पनि हामी छुट्टै हामीले पूजापाठ गर्छौँ। हामीले त्यहाँ हाम्रो छुट्टै तरिकाको विधि विधानले पूजा गर्छौँ हामीले।
कस्तो विधि विधानले पूजापाठ गर्नुहुन्छ? कुल देवतालाई कुन विधि र वायु देवतालाई कसरी पूजा गर्नुहुन्छ?
कुललाई चाहिँ तपाईँको कस्तो हुन्छ भन्ने कुरा गर्नुहुन्छ भने त्यसमा हामीले आफ्नो विधि विधानले जुन हामीले चलिआएको रेखी राखेर रक्त रेखी राखेर हामीले चाहिँ त्यसमा हामीले पूजापाठ फुल माला अर्पण गरेर हामीले त्यसमा पूजापाठ गर्छौँ कुलदेवतालाई।
हजुर।
अनि त्यसपछि वायु देवतालाई चाहिँ हामीले के गरिन्छ भने एउटा ठाउँमा थानी बनाएर, एउटा छुट्टै बारीको पाटामा थानी बनाएर हामीले एउटा ढुङ्गा ठडाएर हामीले शिला ठडाएर हामीले चाहिँ त्यसमा चाहिँ 7 थरीको तपाईँको रेखी बनाएर सातै रङको तपाईँको अबिरले चाहिँ रङ्गाएर तपाईँको हो त्यसमा चाहिँ हामीले धार दिन्छौँ।
हजुर। हजुर।
हामीले
हजुर। कुल देवता र वायु देवताको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
कुल देवतालाई पहिला सुरुमा त हामीले कुललाई मनाउनको लागि हामीले वायु देवतालाई मनाउनुपर्छ। वायुलाई पहिला हामीले पूजापाठ नदिएसम्म कुल देवताले मान्दैन।
हजुर। कुल देवता र वीरमा सम्बन्ध कस्तो हुन्छ?
कुल र वीर सम्बन्ध त राम्रै हुन्छ। तपाईँको कस्तो हुन्छ भने पहिला सुरुमा तपाईँको कुल चलाउनको लागि कतिपयहरूले वीरको शक्ति नभएसम्म एक आपसमा आदान प्रदान गर्नको लागि, एक ठाउँ आदान प्रदान गर्नको लागि वीरको पनि आवश्यक पर्छ। त्यत्तिकै भूमिका हुन्छ, वीर हुन्छ, ब्रह्मा हुन्छन्, विष्णु हुन्छन् त्यसमै होइन, बाही ब्रह्मा हुन्छन्, हो त्यो देवताहरू तपाईँको समावेश हुन्छ।
हजुर। हजुर। कुल देवता र वीर हो भनेर कसरी छुट्याउनुहुन्छ?
यो कुल देवता र वायु हो भन्नाले चाहिँ हामीले पहिला सुरुमा चाहिँ कुल आएको धामीलाई हामीले त्यसमा बकपत्ता गराउँछौँ।
बकपत्र गराइसके म वीर हुँ भने वीर हुँ भनेर आउँछ, म कुलदेवता हुँ भनेपछि कुलदेवता भन्ने उसको नामाकरण आउँछ। त्यसरी पत्ता लगाइन्छ हामीले।
वंशमा हामीले कुल देवता हो भनेर वीर देवतालाई बलि भोग दिएमा वंशमा कस्तो कस्तो हुन्छ र यो समस्याहरू चाहिँ कस्ता कस्ता आइपर्छन्?
कुलदेवता हो भनेर बलि दियो भने, हामी वीर मसानलाई बलि दियो भने चाहिँ घरमा चाहिँ सुख शान्ति हुँदैन। घर परिवार एकदम तपाईँको पुरै शमशान घाट बनाइन्छ। किनभने तपाईँको भोग खाने तपाईँको त कुलदेवता भयो नि त, वीरलाई दिएर त भएन नि त। वीर भनेको तपाईँको हजुर
त्यही त कुलको नाम लिएर वीर देवताले बलि खाएमा वंशमा के के हुन्छ?
वंशमा तपाईँको सर्वनाश हुन्छ। किनभने कसैलाई ज्वरो आउने, कसैलाई कुनै पनि काम बन्न नदिने, ठाउँ ठाउँमा गएका जस्तै विदेशमा गएकाहरू सम्पूर्णलाई कहिले पनि सुख शान्ति नहुने, आम्दानीको स्रोत घट्दै जाने, बाली नालहरू तपाईँको सबै घट्दै जाने, त्यस्तो हुँदै जान्छ।
कुल देवता उतार्नको लागि चाहिँ कति समय लाग्छ?
तपाईँको कुलदेवता उतार्नको लागि अब नयाँ नयाँ छ भने त तपाईँको उतार्नलाई अलिकति टाइमै लाग्छ। किनभने उसको सबै काटा कोइरान गर्दै जानुपर्छ तपाईँको। उसलाई कम्पादेखि लिएर सबै चिज पहिला सुरुमा वायु बुझाउनु पर्यो। वायु बुझाइसकेपछि तपाईँको उसलाई कम्पा कतिको दिन्छ, उसको शरीर कतिको शुद्धता छ, उसको लागो लगन कतिको छ, हो त्यो पञ्चाइसकेपछि मात्रै तपाईँको कुल उतार्नलाई लगभग सक्यो भने त तपाईँको 1 महिना अथवा 3 महिनाभित्रमा उसको कुल पुरा उतार्न सकिन्छ,
एक महिना 3 महिनामा नि कुल देवता उत्रिन्छन् त?
उत्रिन्छ। त्यसको विधि विधान हुन्छ तपाईँको, विधि विधान हुन्छ तपाईँको।
हजुर
त्यसमा तपाईँको कतिको शक्ति छ र कतिको तन्त्र मन्त्र छ, कतिको देवी देवाले चलाउँछ भन्ने उसमा ज्ञान हुनुपर्छ।
हजुर।
अनि त्यसपछि मात्रै चाहेको खण्डमा, गुरुले चाहेको खण्डमा तपाईँको तत्कालै पनि गर्न सक्छ। तर किनभने उसको मस्तिष्कमा तपाईँको ज्ञान बुद्धिलाई त्यो नियन्त्रण गर्नको लागि चाहिँ टाइम लाग्छ तपाईँको। पत्ता गऱ्यो।
तपाईँले बाचा गरेको ठाउँमा एक वर्ष उहाँलाई कुल भनेर बलि खाए, वंशले कुल पूजा पनि गरे, तर एक वर्षपछि त्यो वंशमा कुल हराए, यो अवस्थामा तपाईँ के गर्नुहुन्छ त?
हजुर हजुर हजुर। यो वर्ष तपाईँको कुल हरायो भन्नाले कस्तो हुन्छ भन्नुहुन्छ भने पहिला सुरुमा त यो कुल हो होइन पहिला छुट्याउनु पऱ्यो नि त तपाईँको।
हजुर।
पहिला यो कुल हो होइन त्यसलाई काँटा कोइरान गराउँदै जानु पऱ्यो तपाईँको। काँटा कोइरान नगराएसम्म त तपाईँको त कसरी अर्थ आयो तपाईँको कुल?
तपाईँले काटाकरण गरेर खली पनि खुवाउनु भयो, तर तपाईँले उतारेको कुल एक वर्षमा हराए,
त्यो त तपाईँको हजुर
त्यो कम्पनी आएन, त्यसलाई चाहिँ के गर्नुहुन्छ त?
त्यसमा चाहिँ तपाईँको के हुन्छ भने कसैको खेल पनि पर्न सक्छ। खेल भन्नाले कसैले बिगार्न सक्छ, कसैले होइन, यसमा यस्तो पनि हुनसक्छ। मेन मुख्य कुरा कुलको धामी सत्य छ, सत्य उसको झाँक्रीमा ज्ञान छ, बुद्धि छ भने त्यसलाई कसैले पनि रोक्न सक्दैन।
हजुर।
बिना ज्ञानको गुरु छ भने उसलाई आज मात्रै कम्पा दिएको छ, तपाईँ एक महिनापछि बोलाउँदाखेरि ऊ कम्पा आएन भने त्यो कसैले बाँधिएको हुन्छ।
हजुर।
त्यसमा धेरै खेल हुन्छ तपाईँको
सर, विशेष गरी कुल देवतासँग मामा भान्जाको सम्बन्ध हुन्छ होइन?
हुन्छ। हजुर।
कुल देवतामा मामा भान्जाको सम्बन्ध कस्तो हुन्छ र कुल पूजामा भान्जालाई बलि किन दिइन्छ?
तपाईँको मामा भान्जाको सम्बन्ध कस्तो हुन्छ भने पहिला सुरुमा मामाले चोखो नगरेसम्म भान्जाले चोखो हुँदैन, मेन मुख्य कुरा। अनि त्यही माथि मामाले चोखो गरिसकेपछि सबै काँटा कोइरान दिइसकेपछि अनि भान्जालाई चोखो भइसकेपछि अनि त्यसपछि भान्जालाई बलिको रूपमा चाहिँ हामीले उता चढाइन्छ। हेर्नुहोस्,
हजुर। कुल देवताका दाजुभाइ कति हुन्छन्?
कुलदेवताका दाजुभाइ तपाईँको 18 दाजुभाइ हुन्छन्।
हजुर, तीमध्ये कुन कुन हुन्छन्, नाम के के हुन्?
खपर मस्ट, बाह्र मस्ट, दुधे मस्ट, रुमल मस्ट, अनि आदि मस्ट, आदि बाह्र मस्ट, त्यसपछि दारे मस्ट।
हजुर, 3, 4, 5, 6, 7। कुल देवताको उत्पत्ति चाहिँ कहाँबाट भयो, कहिलेदेखि भयो र कुल देवताको पूजापाठ गर्न सुरुवात कहाँबाट भयो, यसको उत्पत्तिका बारेमा र सुरुवात चाहिँ कसरी भयो स्पष्ट पारिदिनुहोस् त।
तपाईँको यो कुल कसरी उत्पत्ति भयो भन्नुहुन्छ भने 4 तरिकाले उत्पत्ति भयो तपाईँको। एउटा तपाईँको सत्ययुग, त्रेतायुग, कलियुग, द्वापरयुगमा उत्पत्ति भयो तपाईँको।
हजुर।
त्यसरी उत्पत्ति भएपछि तपाईँको देवी देउरालीलाई मान्दै आए सबैले, हरेक ठाउँमा हरेक क्षेत्रमा आफ्नो विधिले आफ्नो धर्म जातिले मनाउँदै आए। हेर्नुहोस्, यो कुलको पूजा चाहिँ यसरी यो म कुल हुँ, म कुनै छिन्नमस्ता हुँ, कुनै म रोमल मस्टा हुँ भन्दै त्यसरी पूजा गर्दै आए तपाईँको।
हजुर। हजुर। हजुर।
हो, यसरी हामीले वर्णन गर्न सक्छौँ। कुमाल जातिको गोत्र चाहिँ चितौरे राणा राम रामाजाले गोत्र हो हाम्रो चाहिँ।
हजुर।
हाम्रो त्यो गोत्रबाट चलाउँछौँ हामीले चाहिँ कुल पूजा चाहिँ हामीले।
तपाईँहरूको गोत्रमा कुलको पूजा गर्दा मण्डलभित्र चाहिँ कसरी गर्नुहुन्छ?
अब त्यसको पूजा गर्दाखेरि मण्डलभित्र तपाईँको हामी जुन कुलको धामीहरू छ त्यसमा हाम्रो गोत्रहरू जति छन् हो त्यो गोत्र अनुसारले चाहिँ हाम्रो त्यसभित्र प्रवेश हुन्छ। अनि त्यसपछि मात्रै पूजा गरिन्छ, बाहिरी हाम्रो त्यसमा चाहिँ प्रवेश गराउँदैन हामीले।
हजुर। तपाईँको वंशमा कुलका धामीहरू कति छन्?
अहिलेसम्म त हाम्रो कुलका धामीहरू धेरै छैनन्, अहिले चाहिँ 5जना मात्रै छन् हाम्रो कुलका धामी।
5जना हुनुहुन्छ।
हजुर।
कुल पूजा गर्नुभन्दा अगाडि कुलका धामीहरूले गर्नुपर्ने नियमहरू चाहिँ के के हुन्छ?
कुलका धामीले गर्नुपर्ने नियमहरू शुद्ध भएर चोखो निदो खाएर प्याज लसुनमा माछा मासु नखाइकन एक छाकी बाँडेर अनि मात्रै कुलको पूजा गरिन्छ।
हजुर। बलि पूजा गर्दा चाहिँ पुजारी र कुलको धामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन्?
पुजारीले ध्यान दिनुपर्ने कुरा कस्तो छ भन्नुहुन्छ भने पुजारीले पहिला सुरुमा कसले भेटी उठायो, कसले के के ल्याए, बोका ल्याए कि कसैले कुखुरा ल्याए कि, त्यो सबै उनले पन्छाउनुहुन्छ।
हजुर।
कसको हो तपाईँको नातिको हो कि छोराको हो कि छोराबुहारीको हो कि भन्ने सम्पूर्ण छुट्याउनुपर्छ।
हजुर।
छुट्याइसकेपछि उनीहरूले जानकारी दिनुपर्छ अनि त्यही अनुसारको नामाकरणबाट पूजा हुन्छ।
हजुर। हजुर। वंशमा कुल पूजा गर्नु अगाडि तपाईँहरूको घर घुम्ने चलनहरू छन् कि छैनन्?
घर घुम्ने चलन छ।
कति दिन अगाडिदेखि घुम्नुहुन्छ?
हामी 5 दिन अगाडि घुम्नुहुन्छ हामी।
तपाईँहरूले कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि कुल देवतालाई कसरी पूजापाठ गर्नुहुन्छ र शुभ विवाह, वर्तमान अथवा घरमा सन्तान जन्मेमा कुल देवतालाई के चढाउनुहुन्छ?
अब जेठो सन्तान जन्मियो भने त हाम्रो बोका नै चढाउँछ हाम्रो। अनि त्यसमा तपाईँको पहिला सुरुमा चाहिँ हाम्रो वायुलाई बुझाइन्छ, वायुलाई बुझाइसकेपछि कुलदेवतालाई बुझाइन्छ, अनि त्यसपछि सिमी भूमिलाई बुझाइन्छ।
हजुर। हजुर।
हो, त्यसरी हामी पूजापाठ गर्छौँ।
कुल देवता र इष्ट देवतामा फरक के छ र कुलको पूजा गर्नु अघि इष्ट देवतालाई के के गर्नुपर्छ?
पहिला सुरुमा त इष्ट देवतालाई धुप बत्ती दिएर सबै फुलमाला दिएर उनलाई खुसी बनाउनुपर्छ।
हजुर।
अनि त्यसपछि तपाईँको इष्ट देवता भनेको तपाईँको परिवारमा सम्पूर्ण घोलमेल हुन्छ यिनीहरू भनेको, यिनीहरूले भनेको चिज सबै मान्छन्।
हजुर।
कुलदेवता भनेको आफ्नो समय अनुसारले, आफ्नो समय परिधि अनुसारले, आफ्नो स्थिति अनुसारले चल्छन्। उनीहरूलाई कसरी शक्ति दिने, कसरी शक्ति घटाउने उनको हातमा हुन्छ सबै।
हजुर। हजुर।
कसरी वंश नाश गर्ने, कसरी वंशमा माथि ल्याउने, कसरी आम्दानीको स्रोत बढाउने भन्ने हो कुलको हातमा हुन्छ।
हजुर। कुल देवता र वन झाँक्री देवतामा फरक के छ? वन झाँक्री देवता भनेको के हो?
वन झाँक्री वन धर्म संस्कृति भनेको तपाईँको बोनबो भनेको जुन कस्तो हुन्छ भने वनमा तपाईँको वनमा खेलेर टोर्का टर्कीमा बसेर शिला पत्थरमा बसेर खाइरहेकोलाई चाहिँ हामीले वन झाँक्री भनिन्छ।
हजुर। कुल देवता र वन झाँक्री देवतामा सम्बन्ध कस्तो हुन्छ त?
कुलदेवतासँग सम्बन्ध त उनीहरूको सम्बन्ध राम्रो हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने त्यसमा तपाईँको वन झाँक्री भनेको वनमा बस्नेलाई वन झाँक्री भनिन्छ।
हजुर।
अनि तपाईँको त्यहीँबाट उत्पत्ति भएको हो, तपाईँको देवी देउराली तपाईँको त्यहीँबाट उत्पत्ति भएको हो। तपाईँको पहिला सुरुमा त वन झाँक्री भनेको वनमा बस्ने, बनाइ खाने, तपाईँको हरेक ठाउँमा माला मधेसै घुम्ने, खाने गर्ने, त्यसै भएपछि तपाईँको देवी उत्पत्ति भयो।
हजुर। हजुर।
अनि देवी उत्पत्ति भएपछि त्यसमा तिनलाई पनि तन्त्र मन्त्र ज्ञान सिकाउँदै जाँदाखेरि चाहिँ तपाईँको देवी उत्पत्ति भयो।
हजुर।
हो, त्यसरी शिवाजी पहिला सुरुमा त शिवाजी उत्पत्ति भयो। शिवाजी उत्पत्ति भइसकेपछि तपाईँको देवीहरू उत्पत्ति भए। हो, त्यसले शिवाजीले पनि उनलाई मन्त्र तन्त्र ज्ञान बुद्धि दिँदै गरे। हो, त्यही भएर चाहिँ देवी देउरालीको स्थापना भयो हाम्रो।
हजुर। हजुर। सर, तपाईँ आज जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ। जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा चाहिँ हजुर कसरी जोडिनु भयो?
मैले चाहिँ यहाँ चाहिँ तपाईँको टिकटक च्यानलमा, फेसबुकमा मैले हरेक टाइममा हेरिरहेको हुन्थ्यो। त्यसै कारणले मैले त्यसैकै सन्दर्भमा हजुरहरूले चाहिँ मलाई यहाँ बोल्नमा एउटा योगदान दिनुभयो मलाई। जयस टिभीलाई धेरै धेरै धन्यवाद परिवारलाई चाहिँ, होइन। यति भन्दैमा म उहाँहरूलाई चाहिँ आभारी छु।
हजुर। तपाईँ हाम्रो कार्यक्रम टिकटक, फेसबुक, युट्युब लगायत विभिन्न सोसल मिडियाबाट हेर्ने गर्नुहुन्छ।
हजुर,
हाम्रो जयहोस् टेलिभिजनले चालेको यो अभियान तपाईँलाई के कस्तो लाग्छ?
उहाँ त हजुरले चाल्नु भएको धेरै नै राम्रो छ। अति नै तपाईँको यो अहिले कुलवायुको अहिले अति नै विपन्न ठाउँमा तपाईँको अहिलेसम्म कुलवायुको पूजा गर्न सकेको छैन।
हजुर।
उनीहरूलाई यो कुल हो के हो कसो हो भन्ने कुरा अहिलेसम्म जानकारी छैन। उनीहरूको लागि एकदम एउटा वरदान, एउटा सिद्ध प्राप्त भएको छ।
हजुर।
हजुरहरूले गरेको ठाउँमा हरेक ठाउँमा यो कुलको जगेर्ना गर्दै जानुपर्छ, कुलवायुको जगेर्ना गर्दै जानुपर्छ। यो धर्म संस्कृतिलाई अगाडि बढाउनु भएकोमा धेरै धेरै खुसी छ।
हजुर।
धेरै।
हजुर सर, विशेष गरी आज हामीले कुल देवता, वायु देवता, वीरसँग सम्बन्धित रहेर कुलका पूजा विधिहरूसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। जय होस् टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन अनि आम नेपालका कुलधामीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा हजुरलाई यो कुलधामीहरू सम्पूर्ण एकजुट हुनुपर्छ। हामीले सबै एकजुट भएर हामीले हातेमालो लगाएर ठाउँ ठाउँमा कुलको स्थापना गर्नुपर्छ।
हजुर।
हरेक ठाउँमा विपन्न ठाउँमा विपन्न वर्गमा गएर पनि हामीले सबै यो कुल हो, हामीले यसलाई मान्नुपर्छ, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सबै एकजुट भएर हातेमालो गर्दै अगाडि बढ्नुपर्छ।
हजुर। तपाईँको अमूल्य समयलाई मध्यनजर राख्दै आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर आफ्नो मनमा भएका ती भाव र आफूले गरेका कार्यका बारेमा र कुल देवताका पूजा विधिका बारेमा, आफ्नो वंशले गर्दै आएका ती कुल पूजाको बारेमा विशेष जानकारी दिनुभयो। यसको लागि विशेष धन्यवाद। तपाईँ हामी फेरि पुनः अर्को कार्यक्रममा भेट्नेछौँ। अहिलेको लागि छुटौँ। हस्त जय।
हस् त, धन्यवाद।
श्रद्धालु भक्तजन, विशेष गरी कुलको देवताको उत्पत्ति कहाँबाट भयो र कुलको पूजा विधिहरू के के हुन्, तान्त्रिक विद्याको साधना किन गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज कुलका धामीसँग गरेका संवादका कार्यक्रम तपाईँमाझ मैले राखेँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्यो र आगामी दिनमा कुन कुन प्रश्नहरू राखे हुन्थ्यो, जिज्ञासाहरू के के छन्, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला। तपाईँको ती जिज्ञासालाई हामीले उत्तर मार्फत ल्याउने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने अर्जुन बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म पनि यस कार्यक्रमबाट अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।